बैठक कहिले निर्णय गर्ने, अनि सूचना चाहिँ अगाडि निकाल्ने अनि आह्वान गर्ने, अनि चाहिँ आज निर्णय गर्दाखेरि त्यो उपयुक्त हुन्छ। नगर प्रमुखज्यू, यी सबै बिर्सेर अन्धधुन्द निर्णय गरेर ल्याएर नगर प्रमुख निर्णय गरेर ल्याएर सूचना कहाँ ठुलो आपत्ति, ठुलो आपत्ति छ। यो ठुलो मिस्टेक भएको छ।
हामी जनताले चुनेर आएको, मेन्डेट पाएर आएको, मेयर साहबले भन्छ नि बारम्बार कोही कोही बेला। त्यस्तै म भूपेन्द्र सरलाई भन्छु, उहाँ त लोकसेवा आयोग पास गरेर आएको उपसचिव हुनुहुन्छ, 26 दिन भइसक्यो खुलाएको, तर अहिले आएर कार्यपालिका केटाकेटी खेल्यो जस्तै। अहिले छको अध्यक्षले भन्नुभयो दुईजना मलाई चाहियो भनेर, खै हाम्रो बिपी अगाडिमा लथालिङ्गै छ, हामीले पटक पटक बोलाउँदाखेरि पनि कोही नआउने, मैले भन्नै छोडेको छैन।
चाहिँ काठमाडौँको चाहिँ बालेन शाहले जस्तो चाहिँ तपाईँको चाहिँ यहाँ पनि चाहिँ तपाईँको चाहिँ मेयर साहबले चाहिँ एउटा ठिक चाहिँ एउटा लिमिटेसनमा चाहिँ ट्याक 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 तपाईँको राखेर चाहिँ अलिकति तपाईँको जानुपर्ने अवस्था छ। हेर्नुहोस्,
होइन, नगर प्रहरी देखिँदैन। 35जना भन्दा म त 4-5जना मात्रै देख्छु यहाँ, होइन? 35जनामा 4-5जना 2-4जना छ। बहिनीहरू कहाँ छ? त्यो नगर प्रहरी बहिनीहरू देखिँदैन अहिले त, होइन? कहाँ छ त? म त्यो सोध्छु क्या।
र तपाईँले अरू कुरा योभन्दा अगाडि आउँदैछ के के गर्नु होइन, बिदाको कुराहरू आउँछन्, तपाईँहरूले के चाहिँ सल्लाह दिनुहुन्छ हाम्रो नगर प्रमुखलाई? यस्तो नजिरहरू बसाउँदै जाने हो। हाम्रो नगर प्रमुख बदनाम हुनु भनेको हामी समग्र बदनाम हुने हो।
यो कर्मचारी नगर प्रहरी मेयर साहबले चलाउने हो कि प्रशासकीय प्रमुखले चलाउने हो? प्रश्न पारिदिनु न हामीलाई।
अनि प्रत्येक दिन लेख्नु पनि हुन्छ।
कहाँ कहाँ छ भन्नुहोस् त ल,
अब सबै कुरा कण्ठ त मलाई थाहा हुँदैन। सुन्नुहोस्, होइन, त्यो त्यस्तो कुरा अध्यक्ष के गर्नु
छातीमा हात राखेर भन्नुहोस् ल।
त्यो बजेट अनुसारको कार्यक्रम हुनका लागि कार्यपालिकाले अनिवार्य रूपमा जानकारी गराइराख्नुपर्ने आवश्यकता पनि छैन क्या। छ भने कुन चाहिँ ऐन कानुन र कार्यविधिमा छ भनेर यहाँहरूले भन्नुहोस् है।
ठिक छ मेयर साहब, यसलाई तान्दिनु
नगर प्रहरी तथा कार्यालय सहयोगी थप गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र अत्याधिक यातायात चाप, फुटपाथ व्यवस्थापन, जलाधार संरक्षण तथा नगरभित्र अवैध रूपमा सञ्चालन हुने गरेका गतिविधिहरू नियन्त्रण गर्नका लागि हालको वर्तमान अवस्थामा रहेको नगर प्रहरीको सङ्ख्या कम भएकोले यस आर्थिक वर्षको बजेटमा 5 जना नगर प्रहरी जवानको बजेट लागि बजेट सुनिश्चितता गरिएको हुँदा 5 जना नगर प्रहरी जवान तथा थप गर्ने प्रक्रिया अघि बढिसकेकोले सो प्रक्रिया स्वीकृत गर्ने साथै कार्यालय सञ्चालनका लागि दुईजना के अरे तपाईँको चाहिँ दुईजना कार्यालय सहयोगी रिक्त रहेकोले उक्त स्थानमा दुईजना र आयुर्वेद औषधालयमा एकजना के अरे औषधि कुटुवा कार्यालय सहयोगी समेत गरी 3 जना को लागि आवश्यक प्रक्रिया पदपूर्ति गर्ने गरौँ भन्ने प्रस्ताव राख्न चाहे।
त्यसलाई नि मेयर साहब, त्यो 5जना भन्दा 2जना थपेर 7जना आउँदा के हुन्छ? म त रातमा पनि प्याकमा प्याकसम्म भएको दिनै एक्सिडेन्ट हुन्छ। 2जना तपाईँको
सुनिश्चितता बजेट 5 जनाको मात्रै राखे।
2जना थप गरेर हामीलाई त तपाईँको यो त्यहाँ प्रहरीको जम्मै 4,000 छन्, झन् तपाईँको स्थायी प्रहरी चौकी भनेर 12जना गर्छ ठाउँमा 2जना तपाईँको नगर प्रहरी हामीलाई दिनुभयो, थपेर तपाईँको त 7जना थप्नुहोस् होइन, 2जना चाहिँ मलाई अनिवार्य 6 नम्बरको लागि दिनु।
अहिले चाहिँ 5 जना गरौँ अनि 2 जना फेरि।
होइन, त्यो त 5जनाबाट 2जना कम लैजा भन्नु न मलाई।
अनि यो पाँचजना
ए त्यसो गर्दा पनि भइहाल्यो त।
त्यो पनि 5 नम्बर, 6 नम्बरको लागि भने 5 नम्बर, किन रातभरि चोर उम्नु पर्ने छ हामीलाई।
त यो आइसकेको थियो, 5 5 10 हुन्छ हौ। होइन सर, 10जना पो
त्यो त यहाँ 5 नम्बरमा
10जना हुने भएन र यो अस्ति 5जना त मैले देखिसकेको थिएँ।
किनकि यो तपाईँको ठुलो ठुलो वडा छ हाम्रो बाटो पनि तपाईँको
बजेटको कुरामा 5 जना
भने एउटा राम्रो कुरो सुन्नु प्रवक्ताज्यू, यो यसो छ, नीति विधि सिस्टममा जाउँ न हौ।
होइन, एकदमै यो
छट्टै चाहिँ के छ भने प्रस्ताव आउँछ, यो कता कता हामी जान्न र अलिक नीति विधि अनुसार जाउँ न भन्ने जिज्ञासा सुझाव पनि लिनुपर्छ। यो मेरो मेयर प्रशासकज्यू आफै तपाईँहरू विज्ञ हुनुहुन्छ, अनुभव तपाईँसँग जिल्ला जिम्मेवारी हो। यो चाहिँ नि यो पल्टको बजेट बनाउने क्रममा बजेट बनाउँदा बनाउँदै नै हामी चाहिँ नि यति कर्मचारी राख्छौँ। स्थानीय सरकार सञ्चालन ऐनमा 4 प्रकारको कर्मचारी राख्न सक्ने अधिकार हुन्छ। त्यसलाई चाहिँ नि व्यवस्थापनको निमित्त बजेट यति चाहियो अनि यतिजना कर्मचारी चाहियो भएर त्यहाँ नीतिगत निर्णय गरेर आउनु पर्थ्यो। बजेट त ल्याउनु भयो, कस्तो बजेट आयो भने चोर बाटो आयो, स्वाट्टै छिटो चाहिँ नि बजेट यति लाग्यो, यति करोड पास गर्ने। अनि यो बजेट जाँदा छलफल हामी गरेको, छलफल बहस गरेकै हो। तपाईँ हामी समितिको संयोजक, तपाईँ हामी चाहिँ निर्धारण समितिको चाहिँ हामी मान्छे हामी पछि आउँ समितिका।
अनि त्यतिखेर बजेट छिरेको छ। पछि कुरा गर्दाखेरि हाम्रो भेषा सर लेखा अधिकृतज्यूले चाहिँ अन्त कतै छिरेको होला भन्ने कुरा कहाँ, जबकि दरबन्दी हामीले सङ्ख्या त तोक्नु पर्थ्यो नि। कार्यपालिका बैठकमा अहिलेसम्म सङ्ख्या तोकिएन, बजेट घुमाउरो पाराले 5जना नगर प्रहरीको आयो। योभन्दा अगाडि नगर प्रहरी राख्दाखेरिको अख्तियारमा परेको त्यो कहाँ चाहिँ छ, कसरी त्यो अख्तियारको मुद्दा सफल भयो, त्यो चाहिँ मेटिएको छ। अनि त्यसलाई व्यवस्था गरेर 5जना नगर प्रहरी राख्ने आज बल्ल आयो। 26-27 दिन अगाडि नै सूचना प्रवाह आज बोर्डमा टाँसिएको छ कि नगर प्रहरी 5जना, इन्सपेक्टर 1जना, इन्सपेक्टर रिक्त ठाउँ हो र चाहिँ नि यसरी सहयोगी भएर टाँसिएको छ। अनि हामी त निर्णय गर्ने निर्णायक ठाउँमा त हामी पनि छौँ। नगर प्रमुखले प्रस्ताव ल्याएपछि हामीले छलफल गर्ने हो, आवश्यकता पर्दाखेरि नगर्ने होइन, गर्ने हो। तर विधि सिस्टम प्रक्रिया जाने हरेक कुराहरू 2074 सालको साउन कालो दिन 19 गते कालो दिन छ। त्यो कालो दिन हामीले पास गर्ने नगरपालिका कार्य सम्पादन कार्य 2074 छ, त्यो हामीले क्यान्सल गरेनौँ। त्यो त्यसको कारणले अहिलेका मेयर सरले टेप्दै बजाउँदै हुनुहुन्छ। अहिलेसम्म हुन्छ त्यसको आयु हेरौँ, समय परिस्थिति बलवान हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ टेकेर निर्णय गर्ने, सूचना ब्याङ्कले निकालिदिने, अनि सिस्टममा छ कि छैन भन्ने त सङ्घीय प्रतिनिधि आदरणीय हाम्रा हाकिम साहब हुनुहुन्छ। हरेक कुराहरू निर्णय गरेर यो निर्णय छ कि छैन, निर्णयमा हो कि होइन, छ कि छैन भनेर मात्रै अनि मले बले पास गर्ने सिस्टम हुन्छ छ, त्यसलाई शिरोधार्य गर्छौँ। यदि हामी चाहिँ बेल्जो रहित नगर घोषणा गरेर रहने भने हिजो गऱ्यो बढ्दै जाओस्, जति गर्नु गर्नु भनेर जाँदा ठिकै होला, तर निर्मूल पनि त गर्नु पर्यो, त्यो पनि कर्तव्य तपाईँ हाम्रै हो। त्यसो हुँदाखेरि आज आएर 5जना आयो, यो कस्तो बाटो आयो भने, यो कस्तो भने नगर प्रमुखको निर्णय अनुसार उहाँलाई निर्णय गरेपछि यहाँ किन पास? अघि तपाईँले भन्नुभयो नि कि चाहिँ नि त्यो अधिकार त नगर प्रमुखको छ, यसरी जाँदाखेरि हामीले किन जवाब दिनुपर्ने? त्यसो हुँदा यो 5जना नगर प्रहरी आवश्यकता कहाँ राख्ने? अहिले लेखिएको छ यहाँ विभिन्न ठाउँमा यो व्यवस्थापनको लागि भनेर 6को अध्यक्षज्यूले हामीलाई 2जना चाहियो भने अरूलाई 10जना चाहियो, 15जना चाहियो, यसरी त हुँदैन। अहिले भएका 35जना नगर प्रहरी कहाँका छन्, के को लागि राखिँदैछन्, जलाधार कुन विषय हो, कसको संरचना हो, खानेपानी कसको संरचना हो, त्यहाँ जनशक्ति चाहिन्छ चाहिँदैन, खानेपानी व्यवस्थापन बोर्ड 2063 के बोल्छ, स्थानीय सरकार संशोधन ऐन 2074 के बोल्छ, त्यति कुरो त नगर प्रमुखले राख्नु पऱ्यो नि। यदि दायाँ बायाँ हुन सक्यो, दिमागले भ्याएन भने, कहीँ ग्याप भएर गयो भने सङ्घीय प्रतिनिधि सर हुनुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, सल्लाह त गर्नुपर्छ। त्यसो भन्दा ती सबै बिर्सेर अन्धधुन्द निर्णय गरेर, निर्णय गरेर ल्याएर नगर प्रमुख स्तरीय निर्णय गरेर ल्याएर सूचना टाँस्नु ठुलो आपत्ति, ठुलो आपत्ति छ। यो ठुलो मिस्टेक भएको छ। हामीले कार्यपालिकाको बैठकमा निर्णय गराएर निर्णयको मिति तिथि तोकेर कार्यपालिकाको मिति यति गरेको निर्णय अनुसार यतिजना चाहिँ नगर प्रहरी यतिजना सहयोगी भएर टाँसिएपछि त्यो सिस्टम प्रक्रिया अनुसार हुन्छ। धरानलाई संसारले हेरिरहेको छ, संसारले हेरेर धरान के गर्दैछ, धरानभित्र रुइरहेको छ, बाहिर राम्रो छ। यो त्यसले गर्दाखेरि मैले बेठिक बोल्दैछु भने मेरो बेठिकपनलाई सबैले ताली पड्काउनु हुँदैन, सोचेर बुझेर ताली पड्काउनु पर्यो। मैले बोल्दा पनि कहीँ चिप्ल्याउनु भयो, मेरो व्यक्तिगत कुरा होला, तर म बोल्दा यो बैठकमा धरान महानगरपालिका स्थानीय तहको बैठक बसिरहेको छ, त्यो बैठकमा सिस्टमले टेकेर बोल्दैछु। त्यसो हुँदाखेरि यो 5जना नगर प्रहरी नराख्ने भन्ने हाम्रो होइन, तर बैठक कहिले निर्णय गर्ने अनि सूचना चाहिँ अगाडि निकालिहाल्ने, आह्वान गर्ने, अनि चाहिँ आज निर्णय गर्दाखेरि त्यो उपयुक्त हुन्छ। नगर प्रमुखज्यू, यस्ता गल्ती दोहोरिँदै जाने भने तपाईँ जे गर्दा पनि हुन्छ। यसो हुँदाखेरि यो ठिक र बेठिक छुट्याउनुपर्छ। यसलाई चाहिँ नगर प्रमुख स्तरीय निर्णय गर्छ भने तपाईँले निर्णय गर्नुभएको छ, आफू भन्नुहोस्, हामी यो सही गर्दैनौँ। नत्र भने नगर प्रहरी 5जना चाहिन्छ, 10जना चाहिन्छ, 50जना चाहिन्छ, के बनाइन्छ, कहाँ कहाँ चाहिन्छ? खानेपानी व्यवस्थापन बोर्डको सम्पत्ति सुरक्षा गर्न, त्यहाँ सुरक्षा त्यसको लागि सम्वर्धन गर्न, जलाधारलाई सम्वर्धन गर्न कसको जिम्मा? त्यो हजुर चाहिँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुनुहुन्छ, त्यो बोर्डको अध्यक्षले निर्णय गरेर त्यहाँ नियुक्ति गर्नु सक्छ नि। पैसै पैसामा त को आएको हुन्छ? एउटा दोकान खोल्दाखेरि एउटा प्रोग्राम लिएर एउटा चाहिँ कुनै टेबल लिएर आएको हुन्छ भने उसले भिजन लिएर आएको हुन्छ। तपाईँ नगर प्रमुख, तपाईँले सञ्चालन गरेको खानेपानी व्यवस्था बोर्डमा राख्नुहोस् न कर्मचारी कति चाहिन्छ, खानेपानी ट्याङ्की सुरक्षाको लागि व्यवस्थापनको लागि हरेकलाई राख्नुहोस्। तर नगरपालिकाको कर्मचारी अहिले पनि दुई तिनजना त्यहाँ बसिरहेको छ, यहाँको तलब खाएर अनि त्यहाँको कर्मचारी त्यहाँ व्यवस्थित व्यवस्थामा आत्मनिर्भर बन्नुपर्ने त्यो हुन सकेन, विभिन्न कारणले हुन सकेका छैन। निर्णय गर्नु मेयर साहबले त्यहाँ बोर्डको अध्यक्षले अप्ठ्यारो भएको होला, तर कमसेकम सल्लाह गरेर धरान त बौद्धिक बुद्धिजीवीहरूको सहर हो यो, त्यस कारणले त्यहाँ चाहिँ नि आवश्यकता पर्छ भने जनशक्ति चाहिन्छ, त्यहाँ नियुक्ति गरौँ नगर प्रमुखज्यू। त्यहाँ नियुक्ति गर्दाखेरि त्यो बेरोजगार निक्लिँदैन, तर यहाँबाट नियुक्ति गरेका नगरपाले चाहिँ माथि गएर आँपगाछीमा लुगाउने, खोला खल्चीमा लुगाउने, अनि संविधानमा दिएको अधिकार प्रदत्त अधिकार कार्यान्वयन गरेर यहाँ डिएसपीसम्म राख्ने अधिकार महानगरपालिकाको हो। अनि जनशक्ति आवश्यकता अनुसार राख्न सकिन्छ। हजुरले ल्याउनु प्रस्ताव हामी पास गर्छौँ। यो कुन कुन क्याटेगोरीमा पर्ने कति जनसङ्ख्या जान्छ भने हामी अध्ययन गरेका छौँ। त्यसो हुँदा धरान महानगरपालिकाको नगर प्रमुख तपाईँलाई साथ सहयोग गर्न चाहिँ नि संविधानमा त हामीले अधिकार दिएको अधिकार प्रयोग गर्न हजुरलाई साथ सहयोग गरेकै छौँ, गर्छौँ, आपत्ति होइन। सिस्टम प्रक्रिया पद्धतिगत जाउँ, चाहिने कुरामा हामी ओके, तर यो ढङ्गले सबै सक्ने स्थानीय सरकार सञ्चालन ऐन आयो 2074 सालको असोज 29 गते, अनि 3 महिनामा ग्याप हुँदाखेरि के गर्ने भन्दा नेपालको संविधानको धारा 218 मा टेकेर त्यहाँ मार्ग प्रशस्त गरेको भरमा बनाएका कार्यविधिलाई टेकेर अहिले गर्नु मिल्छ। त्यस कारण गऱ्यौँ, गर्दैछौँ र गर्दाखेरि पनि आलोचित हुने गरी काम नगरौँ। संसारले हेरिरहेको छ। अहिले यो चाहिँ नि मिडियाले हामीले बोलेको कुरामा संसारलाई सुनाइदिनु होला। त्यस कारणले यो चाहिँ नि अगाडि नै सूचना प्रवाह के आधारले गरियो, आज हामी नियुक्ति गर्छौँ भने यो चाहिँ नि यो 5जना यो दरबन्दी क्रेडिट गरेकै जस्तो हुन्छ। 5जना आज हामीले यो नगर प्रहरीको चाहिँ थप गर्ने भन्यो भने हाम्रो 40जना हुन्छ। 40जना नगर प्रहरी हुने बित्तिकै यहाँ गएपछि कति दिनमा सूचना प्रवाह गरेर बोर्ड टाँसेर आह्वान गर्ने, त्यो त होला नि विधि प्रक्रिया। अगाडि सकिसक्यो अनि आएर आज निर्णय गर्दा यो त कर्मचारीको कुरा हो। मेरो सामने भन्नु नगर प्रमुखले के तलब भत्ताको व्यवस्था छ, तलब भत्ताको व्यवस्था छ भने जे पाइ त्यो गरेर हुन्छ। अहिले सकिसक्यो भने हामीले किन निर्णय गराउने? यस्ता खालका चाहिँ क्रियाकलापहरू यो खालको चाहिँ गैर जिम्मेवारी कामहरू चाहिँ दोहोरिनु हुँदैन। के मानेमा गैर जिम्मेवारी भयो भने मैले अघि भने हाम्रो पनि अधिकार क्षेत्र हुन्छ। हजुरले आज ल्याउनु भयो बैठकमा पास नगर्ने होइन, आवश्यकता हो, तर कहाँ कहाँ चाहिन्छ, किन चाहिन्छ त्यो चाहिँ सोच्नुपर्छ। अगाडि बढौँ भन्ने मैले सुझाव दिएँ। धन्यवाद।
अब यसमा मैले राखेँ ल, यो विषय चाहिँ हामीले के अरे अब हाम्रो आवश्यकता अनुसार 5जना प्रहरी राख्ने भनेर बजेट एलोकेट गऱ्यौँ। तपाईँ हामीले नै त्यो बजेटलाई अनुमोदन गरेर अब यहाँ आइसकेको कुरा छ। अब यसलाई चाहिँ नि हामीले के अरे विधि र प्रक्रिया अनुसार अन्तर्गतै गरौँ भनेर कार्यपालिकाको बैठक पनि बोलाइयो। दुई तिनचोटि हामी बस्न पनि सकेनौँ, होइन, त्यता पनि नजाउँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो आयो, होइन, राख्न चाहिँ खोज्या हो, तर अब त्यो बैठक बसिएन विविध कारणले, होइन, त्यता पनि नजाउँ, अब किन बसिएन भनेर होइन, त्यो लामो जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त्यो भनौँ न एक्सन प्लान अनुसार चाहिँ अगाडि बढाएको छ। सदस्यज्यू के अरे उठ्दै हुनुहुन्थ्यो, तपाईँ केही भन्नु थियो के?
म यो नगर प्रहरीको विषयमा धेरै अगाडिदेखि नगर प्रहरी मिसयुज भइरहेछ। नगर प्रहरीले धरान नगरजिल्ला भन्दा पनि खानेपानीको मुहान, खानेपानीलाई चाहिँ संरक्षण गर्ने कुरामा, हेर्ने कुरामा चाहिँ बढी प्रयोग भयो। बजारमा समस्या भयो, आवश्यक ठाउँमा नगर प्रहरी नपुगेर समस्या भयो भन्ने कुराहरू आइराखेको छ। मेरो चाहिँ संसदीय दलको नेताहरूसँग अनुरोध छ, तपाईँहरूले खानेपानी बोर्डको अध्यक्षसँग बस्नु पर्यो, नगर प्रहरीको विषयमा तपाईँहरूले छलफल गर्नु पर्यो। नगर प्रहरीहरू कहाँ प्रयोग भइरहेछ, खानेपानी बोर्डमा प्रयोग भइराखेको छ कि छैन। यदि खानेपानी बोर्डले त्यहाँनिरको आफ्नो दायित्व अनुसार गर्नुपर्ने जिम्मेवारी हो भने त्यहाँ के भन्छ हेरालु राख्ने कुराहरू खानेपानी बोर्डले कर्मचारीहरू नियुक्ति गर्नु पर्यो, राख्नु पर्यो, होइन। यो विषयमा चाहिँ मैले विशेष गरेर दलको नेताहरूलाई खानेपानी बोर्डको अध्यक्षसँग बसेर छलफल गरेर नगर प्रहरीहरू कहाँ कहाँ युज भइरहेछ र नगर प्रहरीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, आवश्यक छ कि छैन भन्ने कुरामा पहिले चाहिँ दलको चाहिँ हाम्रो नेताहरू बसेर चाहिँ बोर्डको अध्यक्षसँग बसेर यहाँहरूबाट चाहिँ हामीलाई पनि राय सुझावहरू आओस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
16को अध्यक्षज्यूले पनि बोल्नुभयो, 15को अध्यक्षज्यूले अगाडि बोल्नुभयो। यो नगर प्रहरीको अहिले जुन 15 नम्बरमा छ बुदामा नगर प्रहरी तथा कार्यालय स्थगित तथा थप समाधान। यो म स्पेसल हाम्रो भूपेन्द्र राई सरलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म भन्न चाहन्छु, हामी जनताले चुनेर आएको, मेन्डेट पाएर आएको, मेयर साहबले भन्छ नि बारम्बार कोही कोही बेला, त्यस्तै म भूपेन्द्र सरलाई भन्छु, उहाँ त लोकसेवा आयोग पास गरेर आएको, उपसचिव हुनुहुन्छ, 26 दिन भइसक्यो खोलाको, तर अहिले आएर कार्यपालिका केटाकेटी खेले जस्तै उहाँले मेरो साहबलाई भन्नु सक्नुहुन्न? त्यो अर्को क्वेसन। 26 दिन भइसक्यो खोलेको, सबैलाई थाहा छ, धरानवासीलाई थाहा छ, नेपाली संसारमा भएको नेपालीहरूलाई पनि थाहा छ, तर अहिले आएर चाहिँ हामीले पास मात्रै गर्ने हो र चाहिन्छ 5जना होइन 10जना 20जना चाहिन्छ। अहिले 6को अध्यक्षले भन्नुभयो 2जना मलाई चाहियो भने, खै हाम्रो बिपी अगाडिमा लथालिङ्गै छ, हामीले पटक पटक बोलाउँदाखेरि पनि कोही नआउने, मैले भन्नै छोडेको छैन। त्यहाँको सेक्रेटरी, बिपीको सेक्रेटरीलाई भन्दा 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 बिपीको अगाडि बिपी सुन्दर बजारमा लथालिङ्गै छ, खै त त्यतातिर चासै छैन। अनि अगाडि अगाडि गर्ने निकाल्ने सूचना निकालेको 26 दिन भइसक्यो, तर अहिले आएर मात्रै हामीलाई भन्ने, अनि हामीले कसरी गर्ने? यो म चाहिँ एउटा के भन्न चाहन्छु भन्नाले यो क्यान्सल भएर फेरि रिपिट सूचना निकाल्नुपर्छ, अनि मात्रै पास हुन्छ जस्तो लाग्छ। धन्यवाद।
मैले पनि राखेँ ल। म त झन् बजारको परेँ है। अब नगर प्रहरीहरू चाहिँ खालि चाहिँ डाँडा काँडा र खोला खल्चीतिर मात्रै पुगेको भेटिन्छ, त्यो पनि विशेष कामै गएको होला खानेपानीतिर कता कता। तर पनि अब आज जो विषय कुरो उठ्यो यो चाहिँ राम्रो कुरो उठेको छ मेयर साहब है, किनभने अब सबैको अब खानेपानीमा पनि आवश्यक छ, तपाईँको चाहिँ जङ्गलतिर पनि आवश्यक छ। अघि जस्तो हाम्रो 6 नम्बर वार्डको चाहिँ त्यहाँ पनि 2जना आवश्यक छ, बिपीमा आवश्यक छ, विभिन्न कहाँ कहाँ आवश्यक छ। अब यसलाई चाहिँ एउटा मिलाएर चाहिँ जस्तो यसको चाहिँ नेतृत्व गर्ने को हुन्छ, अब इन्सपेक्टर हुन्छ कि को हुन्छ होइन, त्यो उहाँहरूलाई राखेर चाहिँ जस्तो भानुचोकमा चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको चाहिँ मलाई लाग्छ 8-10 जना चाहिँ नगर प्रहरी चाहिन्छ। 8-10 जना तपाईँ के को लागि चाहिन्छ भन्दा त्यहाँ बौलादेखि लिएर तपाईँको चाहिँ भाङ धतुरोदेखि लिएर चाहिँ नचाहिँदो चिज खानेदेखि लिएर तपाईँको चाहिँ गलत तरिकाले चाहिँ हिँडिरहेको मान्छेहरूलाई उ गर्नुपर्ने कुरोदेखि लिएर तपाईँको सहरमा चाहिँ तपाईँको चाहिँ बाटोमा बलुवाहरूदेखि लिएर इँटाहरू चाहिँ तपाईँको बाटोमा राखिरहेको छ। तपाईँको त्यो चाहिँ तपाईँको आज एक दिन राखेको छ, 15 दिनसम्म त्यत्तिकै बसिरहेको छ। नगर प्रहरीको त्यहाँ ध्यान पुग्दैन। खालि तपाईँको हामीले भनिसकेपछि मात्रै नगर प्रहरीको ध्यान पुग्छ। हामीले चाहिँ तपाईँको भन्नुपर्ने हुन्छ। धन वडा नम्बर 2 मा चाहिँ अलिकति चाहिँ के अरे वडा अध्यक्ष भएको नाताले गर्दा, पुरानो पनि भएको नाताले गर्दाखेरि यसो फोनफान गर्दाखेरि चाहिँ यसो आइदिन्छन्, छिटो छरितोले गर्छन्। तर के त भन्दाखेरि सिस्टममा लागु हुनु पऱ्यो नि त, सिस्टममा जानु पऱ्यो। वान वेको कुरोहरू छ तपाईँको, त्यहाँ चाहिँ रात दिन तपाईँको चाहिँ पेटीको कुरोहरू छ, अब दसैँ तिहार लाग्दैछ, तपाईँको चाहिँ भिडभाडको कुरोहरू छन्, टेम्पोदेखि लिएर सिटी सफारीको कुरोहरूदेखि लिएर अर्को थुप्रै प्रब्लम त्यहाँ छ। अब तपाईँको चाहिँ ट्राफिकलाई भन्यो भने जनशक्ति छैन भन्छ है, एकछिन मात्रै तपाईँको नगर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ट्राफिकलाई हामी चलाउन सक्छौँ, तपाईँको एकछिन तपाईँको चाहिँ इलाका प्रहरीलाई चलाउन सक्छौँ। तर जे जस्तो भए पनि हाम्रो सम्पत्ति त हाम्रो त कमसेकम नगर प्रहरी पनि छ नि त होइन। कमसेकम चाहिँ काठमाडौँको चाहिँ बालेन शाहले जस्तो चाहिँ तपाईँको चाहिँ यहाँ पनि चाहिँ तपाईँको चाहिँ मेयर साहबले चाहिँ एउटा ठिक चाहिँ एउटा लिमिटेसनमा चाहिँ ट्याक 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 तपाईँको राखेर चाहिँ अलिकति तपाईँको जानुपर्ने अवस्था छ हेर्नुहोस्। किनभने सबैभन्दा ठुलो सबै ठाउँमा समस्या छ, तर इभन तपाईँको चाहिँ भानुचोकमा चाहिँ तपाईँको चाहिँ हामीले सिसी क्यामेरादेखि लिएर हरेक क्षेत्रबाट हेरेको हुनाले त्यसलाई कन्ट्रोल भएको छ। तर पनि चाहिँ तपाईँको चाहिँ आगामी दिनमा तपाईँको नगर प्रहरी थप्नु नराम्रो कुरोहरू होइन, यसलाई विधिवत रूपमा चाहिँ थपेर जानुपर्ने कुरोहरूमा मेरो पनि समर्थक छ। तर के त भन्दाखेरि अब चाहिँ आउँदै दिनमा चाहिँ नगर प्रहरीहरूलाई चाहिँ एउटा कुन कुन ठाउँमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर जानुपर्ने कुरोहरू हुन्छ। किनभने धरान बाक्लो भइसक्यो होइन, सहरलाई पनि चाहिँ कन्ट्रोल गर्नुपर्ने र अन्य ठाउँमा पनि चाहिँ व्यवस्थित गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ मैले मेयर साहबलाई, हाम्रो अधिकृतज्यूलाई पनि चाहिँ यो विषयमा चाहिँ मैले पनि ध्यान आकर्षण गराएँ।
नगर प्रहरीको कुरा उठिहाल्यो। ए
नजोरी।
मैले चाहिँ कुरा यसो सोधेर गरेको प्रक्रियामा जाउँ भनेर। यो अब लगभग लामो भइसक्यो बैठक, समाधान नगरिकन मैले बुझ्छु है। यो नगर प्रहरीको विषयमा अहिले आजभन्दा अगाडिको वर्षमा पनि मैले बोलेकै थिएँ, कहाँ छ नगर प्रहरीहरू, कसरी नियुक्ति गरेका छन्, कसरी सूचना प्रवाह गरेका छन्। धरान उपमहानगरपालिकाले सूचना प्रवाह गर्दाखेरि नियुक्ति गर्ने सन्दर्भमा सबैको बराबर र हक हितको लागि सूचना जारी गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ यहाँ कार्यपालिकादेखि चाहिँ यो सल्लाह गरेर चाहिँ नियुक्ति गर्ने भनेर कार्यपालिकादेखि निर्णय गराएर चाहिँ सूचना पास गरिन्छ जस्तो लाग्छ मलाई। अघि 15 अध्यक्षज्यूले भने जस्तै अनि 18 अध्यक्षज्यूले भनेको पनि त्यो कुरा पनि सहमत बनाउँदै अब यो फेरि आज यो नगर प्रहरीको विषयमा कुरा उठिरहँदाखेरि यहाँ सबै कुराहरूलाई चाहिँ अब भोलि फेरि के कुरा आउँछ भन्दाखेरि धरान उपमहानगरपालिकादेखि यो भवन कसले पार्यो त ठेक्का, कहिले खोल्यो यो ठेक्का, यो कुरा पनि फेरि पछि हामीलाई यसरी नै पास गराउनुको लागि ल्याउनुहुन्छ क्या उहाँहरूले। कहिले यो भवन ठेक्का प्रक्रियामा गयो, यो बन्दै गरेको भवन कुन ठेक्का कम्पनीले पार्यो, के गर्यो, त्यो पछि फेरि एकैचोटि खोलिएपछि फेरि यसरी नै हामीलाई अहिले जुन यो नगर प्रहरीको सूचना अगाडि गर्ने नै 26 दिन भइसक्यो, आज यहाँ पास गर्नु लगाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसै पनि यो भवन पनि अब यो सुरु भइसकेको छ, कसले ठेक्का पार्यो, के ठेक्का पार्यो, कुन कम्पनीले पार्यो, कतिमा पार्यो, कतिको के हो, यो नभइकन एकैचोटि पछि फेरि यो ठेक्काको पनि हामीलाई यसरी नै ल्याउनुहुन्छ क्या उहाँहरूले बारम्बार बारम्बार, होइन? कहिले सूचना पास गर्यो, कहिले जानकारी नआउने, मेल मार्फत नआउने। अस्ति भर्खर लास्ट अन्तिम बैठक कहिले भएको भूपेन्द्र सर हाम्रो? साउन 6 गते। त्यसको मेल पठाउनु भयो तपाईँहरूले वडामा निर्णय गरेको पठाउनु भएको छ? त्यो मेल पठाउनु भएको भए त हामी अघि तपाईँलाई फेरि पहिलाको कार्यपालिका बैठकको चाहिँ तपाईँलाई त्यो निर्णय पढेर सुनाउनुहोस् भनेर भन्दै थियौँ होला नि त। के गरेको छ धरान उपमहानगरपालिका? निर्णय आउनुपर्छ कि पर्दैन तपाईँहरूको?
निर्णय पठाएन।
तपाईँहरूको जतिखेर पायो त्यतिखेर आइदिने, राति 8 बजी 9 बजी बैठकको एजेन्डाहरू पठाएर कार्यपालिका डाकिदिने, हामी आइदिनु पर्ने। अस्ति आयौँ, 2.5 घन्टा बस्यौँ, मेयर साहब आउनु भएन, प्रमुख प्रशासक आउनु भएन, होइन? हामी फर्केर गयौँ त, होइन? अहिले पानीमा भिज्दै आयौँ। आज पनि 2 बजीको बैठक बोलाएको 2:30 बजी 2:45 बजी सुरु भइरहेछ। हाम्रो पनि त वडामा हुन्छ नि। अनि त्यत्रो चिठी पठाएको छौँ हामीले, अनि बारम्बार ताकेता गरेर पठाइरहेछौँ, यो भयो क्षति भयो, बाढी पऱ्यो भयो, हेर्छु एजेन्डा त्यही मात्रै आइरहेछ। अनि मनपरी तरिकाले ढङ्गले अब यो भवनको हामीले पास गरिदिनु पर्ने होला नि त मेयर साहब, प्रमुख प्रशासक अधिकृतज्यू, होइन? ठेक्का कहिले खोल्यो, कुन योजना खोल्यो त्यो थाहा छैन। भवन बनेको सुरु भइसक्यो धरान उपमहानगरपालिकाको हातमा। कहिले सूचना आयो त, कहिले निर्णय भयो कार्यपालिका बैठकले भवन बनाउने भनेर? कहाँ छ भवन बनाउने भनेर निर्णय गरेको कार्यपालिका बैठकमा? त्यही कुराहरू चाहिँ अगाडि सूचना प्रवाह गर्दाखेरि अगाडि बैठकमा एजेन्डा लिएर पास गराएर यो टेन्डर आह्वान गरेर खोलिदिने, होइन? यो नियुक्ति खोलिदिने, पदपूर्ति खोलिदिने भनेर त आउनु पऱ्यो होला नि कानुन विधि सम्बन्धमा, होइन?
ठिकै छ अध्यक्षजी, म यहाँको समग्रमा दिन्छु है उत्तर।
यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर मेयर साहब ठिकै छ, सक्नु लाग्यो
ल
मेयर साहब तपाईँले भन्दा पनि भूपेन्द्र सरले एन्सर दिनुभयो।
होइन? कि नबोल्नु मेयर साहब? मेयर साहब नबोल्नु, नबोल्नु भने म बोल्दिनँ, म कुरा सक्नु लागेको छु, नबोल्नु भने म बोल्दिनँ, नत्र भने अब कुरा सक्नु लाग्यो त्यसरी तपाईँले बोल्नु होला, होइन?
कर्मचारी जनताले म्यान्डेट
हो त, अनि अब बोल्दैन त्यो कुराहरू छन्। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो होइन, हामीले हिजो अस्ति भर्खरै एउटा नाटक गऱ्यौँ। के नाटक गऱ्यौँ भने अनुगमन गर्ने भनेर नाटक गऱ्यौँ। धरान उपमहानगरपालिकाले उपमेयर साहबको संयोजकत्वमा नगर प्रहरी राखेर यसो गरेर चाहिँ सब्जी मन्डी गौतम पथमा यो पेटीमा राख्नु हुँदैन फलफुलहरू दोकानहरू भनेर गयो। अहिले फेरि त्यही काम भइरहेछ त, यसरी रहेछ। एक दिन दुई दिन व्यापारीलाई हटाएर अहिले त गर्दैन त नगर प्रहरीले काम, खै त त्यो पेटीमा राखिरहेछ, डोको राखिरहेछ, सागसब्जी गरिरहेको हुन्छ, त्यही गरिरहेछ। त्यो एकचोटि ट्रेन्ड बचाउनु त पऱ्यो होला नि त, होइन? नगर प्रहरी देखिँदैन, 35 जना भन्दा म त 4-5 जना मात्रै देख्छु यहाँ, होइन? 35 जनामा 4-5 जना 2-4 जना छ। बहिनीहरू कहाँ छ? त्यो नगर प्रहरी बहिनीहरू देखिँदैनन् अहिले त, होइन? कहाँ छ त? म त्यो सोध्छु क्या, होइन? हेर्दाखेरि त्यो 2-3 जना भाइहरू हुन्छन् नगरसभामा, 2-3 जना चारचोटि घर चिटिक्क उभिन्छन् नगरसभामा, अरू कोही पनि देख्दिनँ, होइन? एकपल्ट चाहिँ हामीलाई हेर्नु मन छ क्या, नगर प्रहरी 35 जना त मलाई पनि हेर्नु मन छ। अब त्यो सँगै विष्णु कोइराला इन्सपेक्टर साहब यहाँदेखि अब हटेर जानुभयो, अहिले सुरेश मकरानजी थाना परिरहेछ, नगर प्रहरीको असै साहब थाना परिरहेछ, कसको निर्देशन भयो, उसको लागि के पहल हुँदैछ नगर प्रहरीको लागि?
नगर प्रहरी त थाना बिताइरहेछ, नगरपालिकाको काम गरिरहँदाखेरि अहिले तल यिनीहरूमा बसिरहेको छ। के नगरपालिकाले के गर्दैछन्, कसो गर्दैछन्, त्यो नगर प्रहरीले गर्दाखेरि कसको आदेशले के, सबै कुराहरू प्रश्न छ नि त होइन। अनि त्यो कुराहरू चाहिँ के छ, हामीले यहाँदेखि चाहिँ के चाहिँ गर्न सक्छौँ? त्यो अब असैको कसको गल्ती हो, के हो, कसको आदेशमा गयो त नगर प्रहरी बिचरा भर्खरै जन्मेको नानी छ उहाँको, खै के भन्ने, यस्तो कुराहरू सुन्दा दुःख लाग्छ कि होइन। हामी पनि भावनाको जोडिएको मान्छे, हाम्रो पनि घर परिवार भएको मान्छे, व्यक्ति परिवार भएको विशेषले गर्दाखेरि उहाँको परिवार अब के अवस्थामा छ, नगर प्रहरी पऱ्यो कसको आदेशमा गऱ्यो, के गर्यो, पक्राउ पुलिस लगेर गयो, कतिजना भागिरहेछ, अझै खोजिरहेछ नगर प्रहरीहरूलाई। अब उनीहरूलाई आएपछि त्यहाँदेखि छुटेर आएपछि फेरि नगर प्रहरीमा भर्ती नियुक्ति हुने हो कि निलम्बन हुने हो कि के छ, अब उनीहरूको रिप्लेसमा पो यो 5जना आएको हो कि होइन? त्यो 5जना भागिरहेछ, दुईजना नगर प्रहरीहरू भागिरहेछ, एकजना तल थाना परेछ, उनीहरूको रिप्लेसमा त आएको होइन नि यो, होइन? कि उनीहरूलाई चाहिँ निलम्बन गरेर चाहिँ नयाँ भर्ती खोलेको हो कि? यो कुराहरू प्रश्न लागि चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ, मैले उत्तर दिएँ।
धन्यवाद।
ल, अब समय भयो होला,
यो सँगै जोडेर म कुरा गरिहाल्छु, किन बेकार पछि कुरा गर्छु, तर धेरै लामो चाहिँ बोल्दिनँ, म छोटो राख्छु।
यो त धेरै लामो भयो।
सम्पूर्णमा नमस्कार है। अब यो नगर प्रहरीको कुरा आइराख्दाखेरि मलाई चाहिँ के लाग्छ भने नगर प्रहरीको विषयमा चाहिँ अब 35-40 जना भने जस्तै लाग्छ होइन। मलाई पनि हाम्रो दसको अध्यक्षले भने जस्तै एकचोटि चाहिँ हेर्नु मन लागेको छ। 35 जना भन्छ, म पनि यही भाइहरू मात्रै देख्छु, 4-5 जना भाइहरू मात्रै देख्छु, तर मलाई पनि एकचोटि हेर्नु मन लागेको छ। अर्को कुरा चाहिँ बजारको सन्दर्भमा जहिले पनि हामी अनुगमन चाहिँ गर्छौँ, एक दिन गर्छौँ, भोलिपल्ट छैन, अनि भोलिपल्ट पर्सिपल्टदेखि फेरि त्यही रूप। यसलाई निरन्तरता किन नदिने? नगर प्रहरीको काम भनेको त अब यो हामीले ट्राफिकको काम पनि गरिरहेको देख्छौँ नगर प्रहरी, अनि पानीको काम पनि गरिरहेको देख्छौँ, मालीको काम पनि गरिरहेको देख्छौँ। एउटा कार्यविधि पनि होला नगर प्रहरीको, त्यो अनुरूपले काम गर्नु पर्यो। र यो सूचनाको कुरामा चाहिँ म के भन्छु भने हाम्रो प्रशासकीय अधिकृतज्यूलाई म के भन्न चाहन्छु भने यो सूचना तपाईँले पहिला निकाल्न सक्नुभएको छ र तपाईँले अरू कुरा योभन्दा अगाडि आउँदैछ के के गर्नु होइन, बिदाको कुराहरू आउँछन्, तपाईँहरूले के चाहिँ सल्लाह दिनुहुन्छ हाम्रो नगर प्रमुखलाई? यस्तो नजिरहरू बसाउँदै जाने हो? हाम्रो नगर प्रमुख बदनाम हुनु भनेको हामी समग्र बदनाम हुने हो। यहाँ अगाडि आउँदैछ बुदामा कुराहरू, तर त्यसको विषयमा पनि भन्छन् होला होइन हाम्रो कार्यपालिका सदस्यज्यूहरूले, हाम्रो नजिर बिग्रिँदैछ है। सबै महाशाखाका प्रमुखहरू एउटा सल्लाहकार जस्तै हो क्या हाम्रो नगर प्रमुखको। तपाईँहरूले सल्लाह चाहिँ के दिँदै हुनुहुन्छ हाम्रो नगर प्रमुखलाई? कि धमिलो के अरे पानीमा माछा मारे जस्तै काम चाहिँ नगर्नु न, हाम्रो सम्बन्ध बिग्रेको जस्तै बनाइदिनुहुन्छ बजारमा, त्यो त छैन नि हाम्रो। तर पनि तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ भने एउटा धमिलो पानीमा माछा मारे जस्तै किसिमको चाहिँ प्लिज नगरिदिनु होला होइन। त्यही कारणले यो नगर प्रहरीको यो सूचना मैले पनि पढिसकेको हो। मैले त के सोचेँ भने फेरि 5 जना थप्न आँटेको कि भनेर सोचेको थिएँ क्या, तर यो 26 दिन अगाडि प्रकाशित भइसकेको छ। र अर्को कुरा आउँदै गरेका बिदाको कुराहरूमा पनि एउटा नजिर बसाउने कुराहरू हुन्छ। यो कुरा चाहिँ गम्भीर छ, राम्रो सोचेर सल्लाह दिने गर्नु होला। हस्, धन्यवाद।
भूपेन्द्र सरले जवाब दिनु पऱ्यो नि त, उहाँले जवाब दिनु पऱ्यो, उहाँले सूचना निकालेको छ, उहाँले टालेको छ, उहाँको सिग्नेचरले यो चाहिँ गर्नु पऱ्यो भूपेन्द्र सरले, मैले चाहिँ गर्नु पऱ्यो।
कन्क्लुजनमै जान खोजेको मैले एक अभिवादन गरेँ सबैलाई नमस्कार गरेँ। यो नगर प्रहरीको विषयमा सबैजनाले आफ्नो राय राख्नु भएको छ, सबैको रायलाई सम्मान गर्दै मैले एकदम कन्क्लुजन मात्रै मैले भन्न खोजेको, धरानको आवश्यकता कति हो नगर प्रहरी, त्यसको अध्ययन गरौँ। पटक पटक 5जना 7जना थप्ने भन्दा पनि कति आवश्यकता हो त्यो अध्ययन गरौँ। अध्ययन गरिसकेपछि अनि त्यसले दिएको प्रतिवेदनको आधारमा एकमुष्ट थप्ने काम गरौँ। त्यसले आज यो एजेन्डा चाहिँ यसलाई यहीँ थाती राखेर त्यो अध्ययन कति आवश्यकता हो त्यो अध्ययन गरेर अर्कोपल्टको चाहिँ कार्यपालिका बैठकमा पेश गर्नको लागि मैले अनुरोध गरेको।
2081 4 महिना 22 गते खुलेको छ, भूपेन्द्र सरको सिग्नेचर उहाँले जवाब दिनुपर्छ है, म चाहिँ भनिरहेको छु, उहाँले दिनु पऱ्यो पहिला, उहाँले दिनु पऱ्यो।
के अरे ल, तपाईँ पहिला बोल्नु।
ठिक छ। अब मैले अघि पनि सक्नु मलाई सम्झाउन सर्टकटमा यो एउटा तपाईँले मेयर साहबले कस्तो सल्लाह दिनुहुन्छ भन्ने एउटा क्वेसनको विषयमै मैले बोल्न चाहेँ। यो एउटा गाडी मर्मत, हाइस गाडी रहेछ होइन, त्यो मर्मतको लागि चाहिँ यहाँ किन आयो भन्नुहुन्छ भने आएछ अथवा आयो। हामीले कतिपय कुराहरू यहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि धेरै कुराहरू जानकारीमा आउनुपर्छ, हामीलाई चाहिँ अग्रिम जानकारी हुनुपर्छ भन्ने विषय यहाँले राख्नुभएको एकदम जायज छ। अब कार्यालय सञ्चालनको सिलसिलामा कतिपय कुराहरू म प्रमुख प्रशासकीय अधिकृत र मैले गर्नुपर्ने र प्रमुखज्यूले दिनुभएको निर्देशनलाई सहजीकरण गरेर कार्यपालिकामा पनि मैले चाहिँ समायोजन गर्नको लागि धेरै कुराहरू चाहिँ यसरी प्रस्तावको रूपमा पनि आउँछन्। अब समस्या के हो भने प्रशासकीय अधिकृतले पाएको अधिकार मात्रै अख्तियार प्रत्यार्जन गर्दाखेरि यो विषय चाहिँ अब किन आएन, हामीलाई जानकारी किन भएन भन्ने प्रश्न आउँछ होला जस्तो लागेर नै कतिपय प्रस्तावहरू आएका हुन्। यो गाडी मर्मतको सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृतलाई दिएको अधिकारभित्र त पर्छ नै, र त्यही पनि यहाँहरूलाई अब पुरानो गाडी रहेछ यो कुरा मलाई थाहा थिएन। योभन्दा अगाडि म आउनुभन्दा अगाडि चाहिँ त्यो ग्यारेजमा थियो, यो प्रक्रियामा थियो र पछि आइसकेपछि मलाई पनि सहजीकरण गरिदिनुहुन्छ होला भन्ने विषयले तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ होला, हाम्रो नगरको चाहिँ एउटा सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट चाहिँ अलिकति आश्वासन आउँछ र चाहिँ सहयोग हुन्छ भन्ने अपेक्षा गरेको थिएँ। ठिक छ, अब यो विषयमा मैले यति नै भने। अब कासको चाहिँ विज्ञापन आयो भन्ने विषयमा चाहिँ कास हामीसँग औषधि कुट्ने हाम्रो स्वीकृत बजेट सङ्घीय बजेटबाट आएको छ, यसलाई कार्यपालिकामा किन चाहिँ नभन्ने भनेर विषयमा मात्रै ल्याएको हो। अब दुईजना चाहिँ हाम्रो कास कार्यालय सहयोगीहरू करारका साथीहरू पहिला को अवस्थामा कतिपय अवस्थामा खाली भएकोले गर्दाखेरि सूचना निकालिएको हो। अब यो नयाँ थप्न खोजेको पनि होइन। त्यसले गर्दाखेरि मैले पाएको अधिकार यहाँहरूसँग सेयरिङ गरौँ भन्ने हिसाबले चाहिँ कार्यपालिकामा यो सम्मानित कार्यपालिकामा ल्याएको हो। यहाँहरूले कसरी बुझिदिनु भएको छ, त्यसकारण मैले चाहिँ यसरी चाहिँ यहाँहरूसँग निवेदन गरेँ। अब नगर प्रहरीको व्यवस्थापन सम्बन्धमा यहाँहरूले निकाल्नु भएको विषयहरूलाई चाहिँ छलफल गरेर आगामी कार्ययोजना बनाउँदाखेरि एकदम राम्रो सुझावहरू आएको छ र यसलाई चाहिँ नगर प्रमुखज्यूले पनि र कार्यपालिकाले पनि दिनुभएको सल्लाह सुझाव अनुसारै हुनेछ। अब यो सूचना कसरी आयो भने बजेटको व्यवस्थापन भएको छ, हामीले नगरसभाबाट स्वीकृत गरिसकेका छौँ। अब यो कार्य चाहिँ सहज रूपमा जान्छ होला, यहाँहरूले चाहिँ ठिकै छ, राम्रै गरेछौ, हामीलाई पनि जानकारी दिऊ भनेर भन्नुहुन्छ होला भनेर चाहिँ प्रस्ताव आएकै हो। बजेट छुटिसकेपछि हामीले सूचना निकालेर यहाँहरूले भने जस्तो तपाईँहरूले आदेश दिनुभयो, तपाईँहरूले गर्नुहोस् भनेर भन्नुहुन्छ भने त अब हामीले सूचना निकालि नै हाल्यौँ। अब यसलाई चाहिँ सम्मानित कार्यपालिकालाई चाहिँ सम्मान गर्नको लागि ल्याएको हिसाबले गर्दाखेरि यहाँले त्यसरी चाहिँ बुझिदिनु हुन भन्ने अनुरोध छ। अर्को कुरा निर्णयहरू चाहिँ हामीले पठाएको छैन भन्ने विषयमा चाहिँ जस्तै दसको अध्यक्षज्यूले भन्नुभयो साउन 17 गते हामीले मेल गरिसकेका रहेछौँ हाम्रो चाहिँ कम्प्युटर अपरेटर भाइले र प्रशासनबाट पनि त्यो जानकारी भएको छ। यहाँहरूको वडा सचिव अथवा यहाँहरूको सचिवालय वडामा पनि हुन्छ होला होइन?
यो लास्ट बैठक आएको छैन यो लास्ट हाम्रो कुन बैठक आएको छैन,
हजुर, 6 गतेको उहाँहरूले पठाइसके भनेर भन्नुभएको छ।
ठिकै छ,
त्यस कारणले
छैन।
गर्दाखेरि कतिपय कुराहरू प्रशासकीय अधिकृतले गर्ने कामहरूलाई पनि यहाँहरूसँग सेयरिङ गरौँ र यहाँहरूले चाहिँ मलाई सहयोग नै गर्नुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले प्रस्तावहरू कतिपय मेयर साहबलाई पनि जिकिर गरेर राख्ने गरेको छु। ठिक छ, मैले चाहिँ अब त्यो किसिमको गल्ती भयो भने अब सजाय के गर्नुपर्ने हो र मैले पाएको अधिकार मैले प्रयोग गर्नुपर्ने हो भने पछि प्रश्न उठ्दैन भने यहाँहरूसँग चाहिँ मैले यही प्रस्ताव राखेँ। हस्
होइन, अब
म
अलिकति
ल म्याम, अब यो सिस्टमको भयो,
एकदम
अलिकति ल मलाई भूपेन्द्र सरलाई एउटा सोध्न मन लाग्यो मलाई।
सिस्टमको कुरामा गरेको, लामो भयो, सिस्टमको कुरामा गरेको नभए किन ल्याउने?
हजुर,
यो विषयमा नि नगर प्रहरीको कुरा उठ्यो, मैले कुरो नबुझेको हो कि बुझ्न बाँकी हो कि बुझ्नै पर्यो सर। एउटा कुरा, यो कर्मचारी नगर प्रहरी मेयर साहबले चलाउने हो कि प्रशासकीय प्रमुखले चलाउने हो? प्रश्न पारिदिनु न हामीलाई।
यो त तपाईँ हामी सबैले चलाउने हो त। तपाईँको जहाँ जहाँ आवश्यक छ, जस्तै तपाईँहरूले भन्नुभयो नि भानु चोकमा आवश्यक छ, कुन तरकारी बजारमा
सबैले मैले बुझेको चाहिँ कर्मचारी नगर प्रहरी तपाईँको निर्देशनमा चल्ने हो जस्तो लाग्छ है मेयर साहब।
हजुरलाई थाहा छैन होला कहाँ कहाँ नगर प्रहरी कहाँ कहाँ छ भनेर तपाईँलाई थाहा छैन होला। प्रश्न कुरा भन्नुहोस् न तपाईँले तपाईँ प्रश्न कुरा भन्नु, तपाईँलाई थाहा छैन होला कहाँ कहाँ छ भनेर तपाईँलाई ल भन्नुहोस् त,
तपाईँले चलाउने हो कि जस्तो चाहिँ लाग्छ है मेयर साहब, के अरे सर तपाईँलाई।
यसलाई नगर प्रहरीको इन्चार्जबाट तपाईँहरूको कार्य सेड्युल दिनुहोस् भनेर चाहिँ दिएको भनेको छ। उहाँहरूले प्रत्येक दिन लेख्नु पनि हुन्छ।
कहाँ कहाँ छ भन्नुहोस् त ल,
अब सबै कुरा कण्ठ त मलाई थाहा हुँदैन, सुन्नुहोस् होइन, त्यो होइन, यस्तो कुरा अध्यक्ष के गर्यो भने प्रत्येक दिन नगर प्रहरीको उनीहरूको रजिस्टर मेन्टेन भएको हुन्छ, त्यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र त्यो कार्य सेड्युल चाहिँ हामीलाई मलाई पेस गरिसकेको छ।
छातीमा हात राखेर भन्नुहोस् ल। कुरा
कहाँ कहाँ छ भन्दाखेरि जस्तै अब यहाँले भन्नुभयो नि जलाधार क्षेत्रको संरक्षणको लागि, अनि यो माथि यो आँपगाछीमा चाहिँ नि जुन बस बिसाउने गरेर चाहिँ फोहोर मैला हुन्थ्यो नि हाम्रो खानेपानीको त्यो मुहानलाई प्रदूषण हुनेर हुन्छ भनेर त्यहाँ संरक्षणको लागि पनि त्यहाँ पनि पठाएको होला, त्यहाँ पनि छ।
ठिक छ, त्यो कुरा उहाँले होइन, मैले उत्तर दिने हो।
त्यसले गर्दाखेरि यी कुराहरू छ, ठिक छ होइन, ठिक छ।
होइन मेयर साहब, सिस्टमको मात्रै कुरा गरेको चाहिन्छ आवश्यक हो।
त्यसलाई रिभाइज गरेर अझै योभन्दा राम्रो बनाएर गर्दाखेरि त के भयो र? यहाँको सल्लाह सुझाव त जहिले पनि स्वीकार्य छँदैछ। हस् त।
धन्यवाद। एकछिन अब अध्यक्षज्यू धेरै लामो भयो, मैले थोरै थोरै उत्तर दिइहाल्छु, त्यस पछाडि फेरि अर्को पनि उठिहाल्नुहुन्छ, यो विषय धेरै लामो।
होइन, गाडीको सवाल होइन, गाडीको सवाल उहाँले गाडी खाली कि गर्ने भन्नुभयो, पुनर्धार समितिमा पर्छ होला। हामीले जुन गाडी बनाउने बेलामा कोटेसन खोल्यौँ कि तिनवटा बिल मिलाएर ल्याउँ न भनौँ कि पुनर्धार यातायात पनि छ, जो प्रशासन आफै पनि यातायात चलाउन सबै हुन्छ। त्यो समितिको सिफारिस भयो कि भएन त्यो गाडी बनाउने बेलामा
अब
समिति हामी किन गठन गर्दैनौँ?
गाडीको त सक्यो नि,
ठिक छ, प्रश्नलाई कन्सिडरेसनमा लिइयो। अब मैले थोरै यहाँको जिज्ञासा प्रश्नको होइन संक्षिप्तमा उत्तर दिन चाहेँ ल।
गाडी बनाउनु सक्यो।
सबैभन्दा पहिला चाहिँ अब यो विषयहरू किन यहाँ आयो है, यो गाडी बनाउने कुरा, नगर प्रहरीको चाहिँ नि के अरे यो सूचना निकालेको कुरा किन यहाँ आयो भन्दाखेरि हाम्रो भूपेनजीले उत्तर दिइसक्नु भएको छ, जानकारी गराउँ भन्ने चिज हो। म यहाँलाई जानकारी गराउँ, बजेटमा नगरसभाले बजेट नगरसभाले सम्बोधन गरिसकेपछि होइन, अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ कार्यक्रम अगाडि बढ्छ, योजना अगाडि बढ्छ। त्यसलाई फेरि यहाँ लिएर अनुमोदन गरेर राख्नु पर्दैन क्या। 5 जना नगर प्रहरीको बजेट हामीले छुट्याइसकेपछि त्यो बजेटलाई नगरसभाले पास गरिसकेको हो नि होइन। अनि नगरसभाले पास गरिसकेको होइन, मैले उत्तर त्यही त मैले उत्तर त्यही त उहाँले भन्नुभयो त, अब म उत्तर दिँदैछु नि त।
पास गरेको हो कि मेयर साहब, तर यसलाई पहिला किन ल्याउने त? नल्याउनु नि, राख्नु नि, तपाईँलाई राख्नु
आज चाहिँ बैठकमा
यहाँ होइन, यहाँहरूको कुरा मैले 1 घन्टा लगाएर सुने,
सूचना आज बैठकमा पास गराएर भोलिदेखि चाहिँ कार्यान्वयन गरेर सूचना भोलिदेखि निक्लिनुपर्छ।
1 घन्टा सुन्नु न, 1 घन्टा लगाएर मैले
24 घन्टा 24 दिन 5 दिन
यसलाई तानिदिनुहोस् न मेयर साहब।
तपाईँहरूको कुरा सुन्नु न, तपाईँहरूको कुरा मैले 1 घन्टा लगाएर सुने।
अगाडि सूचना निर्णय बनाएर हुन्छ।
अब मेरो कुरा तपाईँहरूले 5 मिनट लगाएर सुन्नुहोस् न,
होइन, अघि त सिक्नु बोल्नु भयो नि त, बोल्नु दिनु भएन बिचमा। अघि म बोल्दा बोल्दा बिचमा बोलिदिनु भयो तपाईँ।
होइन 20 के अरे सुन्नुहोस् यहाँ, अब 5 मिनट लगाएर सुन्नुहोस्। बजेट नगरसभाले अनुमोदन गरिसकेपछि त्यो बजेट अनुसारको कार्यक्रम हुनका लागि कार्यपालिकाले अनिवार्य रूपमा जानकारी गराइराख्नुपर्ने आवश्यकता पनि छैन क्या। छ भने कुन चाहिँ ऐन कानुन र कार्यविधिमा छ भनेर यहाँहरूले भन्नुहोस् है।
ठिक छ मेयर साहब, यसलाई तानिदिनुहोस् यसलाई तानिदिनुहोस्,
अब यहाँ सुन्नुहोस्, ठिक छ, यो कुरालाई तपाईँहरूले पास
यहाँ
तानिदिनु, यो 12 नम्बर र यो 15 नम्बर
नगरे पनि
तपाईँको मुस्लिम बेला लानुहुन्छ भने हामी यहाँ छलफल नगरौँ होइन।
तानिदिनुहोस् न, तपाईँको अधिकार छ।
होइन,
यो विवाद हुने तरिकाले त नगर्नु न।
चोरको निर्णय तपाईँको हो, सुन्नु सुन्नु अध्यक्ष उहाँले भन्नुभएको कुरा हामीले श्री समितिमा सुन्नु न,
यो
हो,
5जना नगर प्रहरी रहेर छुटेको बजेट कुन चाहिँ मतलब भेषराज अधिकारी सरले बोल्नु पऱ्यो? यहाँ हामीले कहाँ सही गरेका छौँ? चोर पाराले खोर पाराले ल्याएर बजेट ल्याउने अनि यहाँ ल्याएर
सिलिङमा हामीले सही गरेर
तपाईँको
सूचना निकाल्ने पहिला, अनि आज ल्याउने हामी पास गर्दैनौँ। तपाईँको उत्तर
यो तानिदिनुहोस् मेयर साहब, यो
ल ठिक छ, तपाईँले नगर भइगयो त, नगर के भन्नु भइगयो त होइन।
त्यो विषय नलाउनुहोस् यहाँ, यो हटाइदिनु पहिला।
16 जाउँ,
अब जहाँसम्म नगर प्रहरी कहाँ कहाँ हराएको छ भन्ने कुरा छ होइन, कहाँ कहाँ हराएको छ भन्ने कुरा छ।
तपाईँको
अब जलाधार संरक्षणमा नगर प्रहरीलाई किन मैले खटाएँ भन्दाखेरि बजारमा त अरू प्रहरी पनि छ होइन, अरू प्रहरी पनि छ, मान्छे पनि छौँ, जनप्रतिनिधि पनि छौँ,
प्रहरी चाहिन्छ भने किन हामीले स्थानीय सरकार
जनप्रतिनिधि पनि छौँ होइन।
छैन?
जलाधार क्षेत्रलाई चाहिँ हामीले संरक्षित नगर्ने।
अब
अब यहाँहरूले भन्नुभयो होइन, उत्तर सुन्नुपर्छ यहाँहरूले प्रश्न गरेपछि।
तपाईँको उत्तर लाग्दैन, यो प्रश्न भयो
अब खानेपानी व्यवस्थापन बोर्डबाट एउटा कर्मचारी सिभिल राख्नु नि भन्नुहुन्छ, तपाईँ हामी सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ हामी सिभिल लुगा लगाएको मान्छेले होइन कोही मान्छेलाई हामीले कन्ट्रोल गर्न खोज्दाखेरि ऊ हामीमाथि हातपात गरेर आउँदैन, आउँछ कि आउँदैन?
एउटा 50जना चाहिन्छ तपाईँ आउनुहोस्। ए नगर त्यो पनि खानेपानी
त्यसले गर्दाखेरि एउटा वर्दीको होइन, एउटा वर्दीको त सम्मान हुन्छ नि त नागरिकबाट भन्ने हेतुले हामीले चाहिँ नि तपाईँको त्यो आँपगाछीमा म आउनुभन्दा पहिला कस्तो थियो हालत, 100वटा बाइक जहिले
होइन
होइन, अहिले राम्रो छ मेयर साहब, त्यो सबैलाई थाहा छ।
हुन्थ्यो त्यहाँ होइन, झगडा हुन्छ।
16मा जाउँ न अब, यो
त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यहाँ प्रयोग गर्नुपर्ने स्थिति।
16मा जाउँ न, अब लामो भइसक्यो।
अब हजुर कहाँ समय धेरै खर्च
अब धेरै लामो कुरा नगरौँ होइन, ठिक छ। के अरे
15 खारेज गरौँ, 16।
16मा खारेज त हुँदैन त्यो, के अरे 16 मात्रै जाउँ न, 16 मात्रै जाउँ न।